Hello and welcome to another video. Himalayan ऊर्जा विकास कम्पनीको हामीले चार्ट हेर्ने हो भने लगभग यसले चाहिँ यो 392 को लेभलमा चाहिँ टप लगाएको थियो। यो लेभलमा टप लगाएपछि यो यसरी लगातार डाउन आयो र यसको जुन ओभरअल बटम हुन्छ त्यो चाहिँ 150 को लेभलतिर चाहिँ लागेको जस्तो यहाँ देखिन्छ। 150 को लेभलमा यसले बटम लगाएपछि त्यसपछि यहाँ first, second, third, fourth, fifth गरेर यसले यहाँनिर 5 वेभ चाहिँ फर्म गरेको छ। तर जुन यो 5 वेभको स्ट्रक्चर छ यो क्लियरली त्यस्तो राम्रो खालको इम्पल्स वेभमा चाहिँ यहाँ फर्म भएको छैन। हल्का यो चाहिँ यहाँनिर डायगोनल टाइपले चाहिँ यहाँ फर्म भएको छ। यसले चाहिँ यहाँनिर लिडिङ डायगोनल जस्तो यहाँ प्याटर्न फर्म गरेको छ। First, second, third, fourth, fifth गरेर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र जेनरली हायर डिग्रीको सेकेन्ड वेभ डाउन आउँदाखेरि 0.618 को लेभलसम्म आउने गर्छ। यसले एक्ज्याक्टली यो 0.618 को लेभललाई हिट गरेर त्यसपछि यो लेभलबाट फर्केको छ। तर अहिले पनि यसको हामीले सर्ट टर्मको चार्ट हेर्ने हो भने यो लेभलबाट फर्केपछि पनि यसको जुन मुभ छ त्यो चाहिँ त्यति इम्पल्सिभ छैन। यहाँनिर पनि यो अहिले यसरी 3 वेभमा मात्र मुभ भइरहेको छ। अझै यसको जुन प्राइस एक्सन छ त्यो चाहिँ त्यति क्लियरली इम्पल्सिभली बढेको छैन। थर्ड वेभ जाँदाखेरि जेनरली यो चाहिँ अलिकति first, second, third, fourth, fifth गरेर यसरी क्लियर यसले चाहिँ मुभ देखाउनु पर्थ्यो, तर यहाँनिर पनि अहिले 3 वेभको मात्र स्ट्रक्चरमा चाहिँ फर्म भइरहेको छ। त्यही कारणले गर्दा यसमा चाहिँ अर्को पनि एउटा सिनेरियो चाहिँ हुनसक्छ। यो लेभलमा चाहिँ सेकेन्ड वेभ कम्प्लिट नभइकन अझै यो सेकेन्ड वेभ चाहिँ पेन्डिङ हुन पनि सक्छ। यो यदि सेकेन्ड वेभ चाहिँ पेन्डिङ हो भने फेरि यो चाहिँ यसरी एबिसी गरेर यसरी अलिकति साइडवेज टाइपले फेरि यहाँनिर डाउन आउन सक्छ र त्यसपछि फेरि यसले लगभग यो 190 को लेभलतिर सपोर्ट लिएर त्यसपछि मात्र यसरी बढ्न सक्छ। अब अहिले यसले यो लेभलमा 0.618 को लेभल होल्ड गरिरहेको छ। त्यही कारणले गर्दा अहिले चाहिँ हामीहरूले एउटा माथिल्लो प्राइसको लागि हेर्न सक्छौँ। तर यसले यो सेकेन्ड वेभ यसरी एक्सटेन्ड गरेर अलि लामो समयसम्म यहाँनिर करेक्सन दिन पनि सक्छ। त्यसैले तपाईँहरूले यो लेभलमा एकदमै राम्रोसँग हेर्नुहोला। यहाँनिर एउटा पुरै राम्रो खालको यहाँ मेजर रिभर्सल सिग्नल चाहिँ मिलिसकेको छैन। आउने दिनमा यदि यसले यो 260 को लेभललाई ब्रेक गरेर माथि जान्छ भने त्यसपछि यो यसरी थर्ड वेभको लागि जान लाग्यो भनेर अलिकति हामीले एउटा राम्रो खालको इन्डिकेसन पाउँछौँ। र अब चाहिँ हामीले यो थर्ड वेभको टार्गेट हेर्ने हो भने चाहिँ थर्ड वेभको टार्गेट भनेको चाहिँ 420 को लेभल छ। यो आउने दिनमा चाहिँ यो लेभलबाट बढेर फेरि माथि जान्छ भने यो 420 को लेभलसम्म पुग्न सक्छ र यो चाहिँ एकदमै लङ टर्मको टार्गेट हो। र सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर यसको अघिल्लो रेजिस्टेन्स भनेको चाहिँ लगभग यो 290 को लेभलमा छ। यो 290 को लेभलबाट केही यसमा रिजेक्सन पनि आउन सक्छ। सर्ट टर्मको लागि तपाईँहरूले 290 को लेभललाई फोकस गर्न सक्नुहुन्छ भने लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 420 को लेभललाई चाहिँ फोकस गर्न सक्नुहुन्छ। अब यसको ओभरअल चार्टको कुरा गर्ने हो भने यो त्यति क्लियरली यसले राम्रो खालको इम्पल्स वेभ चाहिँ फर्म गरेको छैन। यहाँनिर सेकेन्ड वेभ पनि कम्प्लिट भएको यसले क्लियर खालको इन्डिकेसन पनि दिइसकेको छैन। त्यही कारणले गर्दा यसमा दुईवटा सिनेरियो छ कि त यो डाइरेक्टली यही लेभलबाट यसरी first, second, third, fourth, fifth गरेर थर्ड वेभको लागि जान सक्छ, या चाहिँ यसले यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट नगरेको हुनसक्छ र अझै केही समय यसरी लिएर सेकेन्ड वेभ चाहिँ यहाँनिर कम्प्लिट गर्न सक्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।